पाल्न चाहनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
राम्रो क्वालिटीको चल्ला हाल्नु पर्यो, दाना त्यही किसिमको चल्न पर्यो, अनि औषधिहरू त्यही किसिमको चलाउनु पर्यो।
सुरु गर्ने जस्तो नयाँ किसान मित्रहरूले ब्रोइलर कुखुरा पालेर मैले पनि मनग्गे आम्दानी गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अलिकति तालिमहरू लिएर गर्ने, एक्कासी होचम नहन्ने, किनभने यसको कारोबार ठुलो हुन्छ अनि 4-5 लाख रुपियाँ फाल्नुपर्छ, आयो भने 1-1.5 लाख आउने हो, नाइन 4-5 लाखै डुब्छ।
हजुर हजुर।
त्यही किसिमले एक दुईचोटि एक्सपिरियन्स लिएर एकदम तालिम सालिम लिएर गर्दा एकदम राम्रो।
हेलो साथीहरू, गुड मर्निङ अनि दर्शक नमस्ते सबैजनालाई। साथीहरू, नेपाली भिलेज युट्युब च्यानलमा आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू, यो भिडियोमा मैले विशेष गरी पहाडमा कसरी ब्रोइलर कुखुरा पाल्ने, पहाडमा ब्रोइलर कुखुरा पाल्दा धेरैभन्दा धेरै आम्दानीहरू कसरी गर्ने र पहाडको ब्रोइलर कुखुरा मधेसको तराईको ब्रोइलर कुखुरा भन्दा विशेष के छ खानको लागि लोकल जस्तो स्वाद भनेर धेरैजना मित्रहरूले भनिसकेपछि र धेरैजना मित्रहरूले पहाडको ब्रोइलर कुखुरा पालनबारे भिडियो ल्याउनु पर्यो भनेर यो भिडियो लिएर आएको छु। यो भिडियोमा हजुरहरूलाई मैले धेरैभन्दा धेरै पहाडमा ब्रोइलर कुखुरा पाल्ने बारे जानकारी दिनेछु यो फार्मको प्रोप्राइटरजीसँग। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अब भने मैले यो फार्मको प्रोप्राइटरजीसँग यो क्यामेरा जोडेर हजुरहरूलाई धेरैभन्दा धेरै जानकारी हुनुहुन्छ। यो ब्रोइलर फार्मको प्रोप्राइटरजी, उहाँलाई मैले स्वागत गर्न चाहन्छु। भाइ नमस्ते, स्वागत छ।
धन्यवाद, धन्यवाद।
सर, यहाँ बसेर कति वर्षदेखि हजुरले ब्रोइलर फार्म गर्दै हुनुहुन्छ? अलि नजिक आएर भनिदिनु होला है।
विगत 10 वर्षदेखि।
साथीहरू, यहाँ बसेर भाइले 10 वर्षदेखि यसरी सर पाल्पाको पश्चिम पाल्पाको चिसो हावामा यसरी डाँडामा बसेर ब्रोइलर कुखुरा पालिरहनु भएको छ। अहिले हजुरकोमा सर तयार भइसकेको छ कि तयार हुँदैछ कि कति लट छ अहिले हजुरकोमा?
अहिले 2 लट छ, 500को।
2 लट छ। मैले यो देखिरहेको छु हजुरले दाना हालिदिइरहनु भएको छ। यो माल तयार भइसकेको बेच्नलाई?
बच्चा, सानो बच्चा।
यो चाहिँ साथीहरू तयार भइसकेको, यो तपाईँहरूले देखिरहनु भएको छ। यो ठुला ठुला एकदमै डङ्गल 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 गर्दै हिँडिरहेका छन्। यो चाहिँ तयार भइसकेको। यो कति किलोसम्मको भइसकेको छ सर अहिले? यो
यो 3, 3.5, 4, 4।
3.5। साथीहरू 3.5-4 किलोको यो ब्रोइलर भइसकेको छ र यसरी
अनि उनी चाहिँ 10 दिनका, यिनी चाहिँ 20 दिनका भयो नि।
भने हजुर यतापट्टिको साथीहरू 20 दिनका ब्रोइलर कुखुरा भइसकेका छन्, यसरी सर छ हो नि। सर, अहिले हजुरकोमा टोटल गरेर साना ठुला गरेर ब्रोइलर कति छन् सङ्ख्यात्मक रूपमा?
अब टोटल चाहिँ 1000 हो, काट कटिङ गरेर अलि चाहिँ घटेको छ।
हजुर, दिनमा हजुरले कतिसम्म बेच्नुहुन्छ अहिले मासु तयार भइसकेको माल?
मासु दिनको त्यही 80-90 किलो जान्छ डेली।
डेली 80-90 किलो हजुरले बेचिरहनु भएको छ।
जान्छ।
साथीहरू, यहाँ बसेर दिनको 80-90 किलो मासु बेचिरहनु भएको छ यसरी पहाडमा सर। मैले बाहिरको सिन पनि देखाइन्छु साथीहरू, हेर्नु यसरी डाँडा काँडा छ बाहिर, एकदम हरियाली छ भने यसरी ब्रोइलर पालेर मनग्गे आम्दानी गरिरहनु भएको छ, त्यो पनि पश्चिम पाल्पामा। मैले यहाँनिर अझै यो फार्मको प्रोप्राइटर जीसँग, भाइजीसँग मैले अझै जोड्नेछु। यहाँ यसरी यतिखेर दाना खिलाउँदै हुनुहुन्छ। सर, दाना हजुरले सुनिरहेको छु कि एकदम हाई क्वालिटीको खिलाउनुहुन्छ भने कस्तो खुवाउनुहुन्छ यिनलाई?
अहिले खास न्यू होप अनि ग्लोबल छ, अनि टपमै पर्छन्।
हजुर हजुर हजुर।
ठिकै छ, दाना एक नम्बर छ।
अहिले यो ब्रोइलर कुखुरामा रेट कस्तो आएको छ, कतिको मुनाफा छ अहिले?
न्यू होप रेट ठिकै छ अहिले, बढिरह, आजभोलि बढिरह, रेट राम्रै छ।
हजुर, रेट राम्रै गइरहेछ।
हाम्रो त अब होलसेल बेच्ने हो, होलबडी बेच्ने हो, त्यो किसिमले गर्दाखेरि त्यति घाटा हुँदैन।
हजुर। भने यहाँबाट हजुरले चिकन कहाँसम्म बेच्नु भएको छ सर?
हामीले पठाइन्छ अर्घाखाँची, पाल्पा, तानसेन, बुटोल, हारथोक, तपाईँ एकदम डेलिभरी।
हजुर, कहाँसम्म? हजुर, फोनको भरमा पनि डेलिभरी गरिदिनुहुन्छ?
एकदम तपाईँहरूले भनेको भरमा आइस गरेर डिफ्रिज गरेर हामीले
साथीहरू, एकदमै डिफ्रिज गरेर पनि पाउनुहुन्छ, ताजा फ्रेस पनि पाउनुहुन्छ। पाल्पा, गुल्मी, अर्घाखाँची, तपाईँको बुटवल, रूपन्देही, कपिलवस्तु कहीँ पनि मित्रहरूले पहाडको लोकल कुखुरा जस्तै चिसो हावापानीमा हुर्केको ब्रोइलर खानुहुन्छ भने हाम्रो यो प्रोप्राइटरजीको, यो भाइजीको नम्बरमा हजुरले सम्पर्क गर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा अथवा भिडियोको अन्तिममा भाइजीको नम्बर पनि राख्नेछु भने यहाँनिर मैले एक दुईवटा कुरा अझै जोड्नेछु। सर, जस्तै कि यो तराईको मधेसको लोकल कुखुरा अथवा इन्डियाबाट, सरी, जस्तो कि तराईको मधेसको अथवा इन्डियाबाट आउने ब्रोइलर कुखुराको मासु र यो पहाडको एकदमै चिसो टेम्परेचर 20-22 डिग्री टेम्परेचरमा हुर्केको ब्रोइलर कुखुरामा विशेष के छ, यसको बारेमा खुलाइदिनु न यतापट्टि आएर। हजुर
विशेष त तपाईँको त भन्नुपर्दा यसमा चाहिँ धेरै फरक हुन्छ।
हजुर
यहाँ त तपाईँको देख्नु छ टाटसाट छैन, एकदम स्वच्छ हावापानी, एकदम मूलको पानी अनि दाना, अनि अलिकति हामीले लोकल दाना सिद्रा, मकै, बरान, चोक्करहरू मिसाएर बनाइन्छ।
हजुर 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 हजुर
अलिकति हाफ जति दाना बनाइन्छ। अनि क्वालिटीको हिसाबमा त एक नम्बर भन्दा हुन्छ, त्यस्तो केही छैन, कम्प्रोमाइजमै छैन, केही 1% पनि छैन त्यस्तो।
हजुर।
मृत्युदर पनि जिरोै छ।
मृत्युदर कतिको छ अहिले?
मृत्युदर त त्यही 100मा एक दुईवटा हो, त्यही पनि त्यस्तो छैन। ठुलो भएपछि मर्दैन, सानोमा चाहिँ मर्छ, दुई चारवटा मर्छ त्यो।
यहाँनिर धेरै साथीहरूले बोइलर कुखुरा पाल्दाखेरि नोक्सान भयो नोक्सान भयो भनेर विदेशतिर जाने अथवा अरू व्यवसाय रोज्ने चलन मैले देखिरहेको छु। यसमा हजुरले के भन्न चाहनुहुन्छ?
यसमा त तपाईँको त भन्नुपर्दा आफूले माल कटाउन सक्न पर्यो, अनि पाल्न पनि अब एक्सपिरियन्स चाहियो।
हजुर हजुर
अनि त्यस किसिमले अब माल कटाउन सकियो भने उत्पादन एकदम राम्रो हुन्छ।
हजुर
उत्पादन यो ठाउँ चाहिँ सुइटेबल छ एकदम तपाईँको।
हजुर
अब एकदम स्वस्थ हावापानी, छ्याक्क मौसम एकदम मिलेको छ।
हजुर
त्यस्तो समस्या भनेको त्यस्तो छैन, समस्या केही छैन त्यस्तो।
हजुर। अरू कोही किसान मित्रहरूले पहाडमा पाल्न चाहनुहुन्छ भने उहाँलाई के भन्न चाहनुहुन्छ?
राम्रो क्वालिटीको चल्ला हाल्नु पर्यो, दाना त्यही किसिमको चल्न पर्यो, अनि औषधिहरू त्यही किसिमको चलाउनु पर्यो।
हजुर।
अनि त्यो गरेर
सुरुवाती चरणमा कसरी सुरु गर्ने? जस्तो नयाँ किसान मित्रहरूले बोइलर कुखुरा पालेर मैले पनि मनग्गे आम्दानी गर्न चाहनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अलिकति तालिमहरू लिएर गर्ने, एक्कासी होचम नहुने, किनभने यसको कारोबार ठुलो हुन्छ अनि 4-5 लाख रुपियाँ फाल्नुपर्छ, आयो भने 1-1.5 लाख आउने हो, नाइन 4-5 लाखै डुब्छ।
हजुर हजुर।
त्यही किसिमले एक दुईचोटि एक्सपिरियन्स लिएर एकदम तालिम सालिम लिएर गर्दा एकदम राम्रो हुन्छ।
यो कुखुरा पालिरहँदा हजुरको सबैभन्दा खुसीको पल त्यस्तो केही छ भने कहिले भएको थियो त्यो भनिदिनुहोस् न।
खुसीको पल त यस्तो आफ्नो माल आफैले कटाउन पाइएछ, त्यसैमै खुसी छु म एकदम।
यो पालिरहँदा त्यसको विपरीत हजुरलाई कुनै बेला एकदमै भव्य नोक्सान पनि भएको थियो अथवा नोक्सान पनि उठाउनु परेको थियो, त्यस्तो केही भएको थियो अहिलेसम्म 10 वर्षको दौरान?
त्यस्तो सुरु सुरुमा एक दुईचोटि भएको थियो, त्यसपछि भएको छैन। सुरु सुरुमा अब सिक्दाखेरि भएको थियो एक दुईचोटि, तर हार मानिएन,
ए हजुर हजुर। भनेपछि पश्चिम पाल्पामा पहाडमा बसेर हजुरले यसरी 10 वर्षदेखि बोइलर कुखुरा पालेर मनग्गे आम्दानी गरिरहनु भएको छ, विदेशतिर धाउनु परेन।
एकदम परेन। कोही कोही छैन, कोही यहाँ लगभग 15-20 हजार कुखुरा उत्पादन हुन्थ्यो, अहिले भनेको यही मात्रै हो लगभग हाम्रो एरियामा यही हो।
हजुर।
अरू एक दुई ठाउँ छ नाइनी, अरू सब टाट पल्टेर विदेशतिर जानुभयो।
कोही मित्रहरूले मासु मगाउन चाहनुहुन्छ भने हजुरको फार्मबाट लोकल को जस्तै स्वादमा पहाडको उहाँहरूलाई के भन्न चाहनुहुन्छ, कहाँ कहाँ डेलिभरी दिनुहुन्छ?
एकदम एकदम हो। होलसेल रूपमा तपाईँको पाल्पा, छहरा, अर्घाखाँची, आर्थोक, बुटोल हुँदै हाम्रो दैनिक गाडी चल्छ।
हजुर
अनि तपाईँहरूलाई डिफ्रिज गरेर नबिगारिकन तपाईँहरूको घरसम्म पुर्याउने हाम्रो चाहिँ सेवा चाहिँ छ।
हजुर हजुर।
डिफ्रिज गर्ने अनि त्यसपछि तपाईँको चाहिँ होल बडी चाहिँ पठाउने मेन।
हुन्छ सर, हजुरसँग कुरा गरेर धेरै धेरै खुसी लाग्यो। अझै फार्मलाई बढाउनुलाई, अझै प्रगति गर्नुलाई हजुरलाई धेरै धेरै शुभकामना छ सर।
ओके ओके ओके, धन्यवाद।
हस्, धन्यवाद। साथीहरू, यतिखेर मैले यो फार्मको प्रोपराइटरजीसँग मैले छोटो मिठो कुरा गरिसकेको छु भने यसरी तपाईँहरूले देखिरहनु भएको छ 10 वर्षदेखि सानै उमेरमा भाइ पनि 22-25 वर्षको हुनुहुन्छ। यसरी नेपालमै बसेर यसरी कहीँ जानु पर्दैन, मलाई यहीँ कमाउँछु, मैले 1.5-2 लाख रुपियाँ महिनाको यहीँ कमाउँछु भनिरहनु भएको छ भने यसरी नेपालमा पनि यसरी गरेपछि हुने रहेछ भन्ने यहाँ एकदमै उदाहरणको रूपमा भाइ हुनुहुन्छ भने यसरी अहिले स्याहार सुसार गर्दै हुनुहुन्छ। हामी साँझको बेलामा भिडियो सुटिङ गर्दैछौँ भने यसरी अब मैले यो फार्मको बाहिरको लोकेसन पनि मैले हजुरहरूलाई बाहिरको वातावरण इन्भाइरोमेन्ट पनि मैले हजुरहरूलाई देखाउन चाहेँ। यतातिर साथीहरू यसरी दानाहरू राखिरहनु भएको छ भने सरर दानाहरू छ भने यहाँबाट म अब यो फार्मबाट बाहिर निस्किन्छु भने यो कुखुरा फार्म भनेको यस्तो लोकेसनमा छ। हेर्नु साथीहरू, यतातिर सरर डाँडा काँडा यस्तो। यहाँको अहिले टेम्परेचर भन्नुपर्दा साथीहरू साँझको करिब 7 बज्न लागिरहेको छ। यतिखेर भन्दा 18 अथवा 20 डिग्री छ भने 18-20 डिग्रीमा यसरी कुखुराहरू जालीबाट सर्र चिसो हावा पानी खाएर उतातिर मकैहरू र साथमा भाइले यसरी मौरीका घारहरू पनि राख्नुभएको छ। धेरैभन्दा 150-200 वटा घारहरू पनि छन्। मैले मौरी पालनको पनि भिडियो नेक्स्ट भिडियोमा हजुरहरूलाई यहाँको मौरी पालनबारे जानकारी गराउनेछु भने यहाँको वातावरण इन्भाइरोमेन्ट भनेको यसरी छ साथीहरू। सरर सल्लाहको एकदमै चिसो हावा, एकदमै सरर चिसो हावा, स्वच्छ हावा, शान्त, बिल्कुल चारैतिर शान्त भने म यो साइडमा छु, लेफ्ट साइडमा छु भने यता राइट साइडमा पनि साथीहरू यस्तै डाँडाकाँडा हरियाली छ भने यसरी यो फार्म यो ठाउँमा यसरी अवस्थित छ भने यहाँनिर साथीहरू तपाईँहरूले यसरी देखिरहनु भएको छ यो फार्म। साथीहरू, यो भिडियोमा म अब अन्तिमतिर छु र यति नै गर्न चाहन्छु। अर्को भिडियो लिएर फेरि पनि हजुरहरूलाई जानकारीको लागि छिटै आउनेछु। जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानल नेपाली भिलेजलाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो धेरैभन्दा धेरै बोइलर कुखुराको मासु लभरहरूलाई पनि सेयर गरिदिनु होला र धेरैभन्दा धेरै किसान मित्रहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु भने सबैजनालाई धन्यवाद अनि नमस्ते, बाई बाई। ल भयो।